फन पार्कमा राखिएको मनोरञ्जनका साधन र सुविधाको हिसाबले नेपालकै सबैभन्दा ठूलो फन पार्क भएको जेम्स वर्ल्ड फन पार्कका अध्यक्ष महेश तिवारीको दावी छ।
चितवनको हकमा चाहिँ हामीले गर्नुको पछाडिको कारण चाहिँ एक त चितवन आफैमा चाहिँ ग्रोइङ सिटी छ र भोलि यो सिटीले एकदमै ठुलो पोटेन्सियल बोकेको छ र अर्को कुरा भनेको यहाँ चाहिँ चितवनमा चाहिँ यो गर्मीको सिजन चाहिँ अलिकति लामो समयसम्म भइरहने भएको भएर वाटर सेगमेन्टबाट पनि हामीलाई चाहिँ थ्रु आउट the season चाहिँ बिजनेस जेनेरेट गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ हाम्रो इन्भेस्टमेन्टलाई चाहिँ चितवनमा केन्द्रित गर्नु परेको कारण चाहिँ त्यो कारणले गर्दाखेरि हो।
फन पार्कमा सानादेखि ठूला गरी 100 किसिमका खेलहरू समावेश गरिएको छ। सबै उमेर समूहलाई लक्षित गरी छुट्टा छुट्टै खेलको व्यवस्था गरिएको छ भने जिल्लामा पहिलो पटक ल्याइएको वाटर पार्कलाई विशेष आकर्षणको रूपमा राखिएको छ। वाटर पार्कमा दुई ठूला टनेल समेत रहेका छन्। 43 फिटको उचाइबाट 265 फिट लामो टनेलमा पानीमा रम्दै झर्ने व्यवस्था गरिएको छ। नेपालमा काठमाडौँ सातदोबाटोमा रहेको स्विमिङ पुल पछिको ठूलो अन्तर्राष्ट्रिय मापदण्डको स्विमिङ पुल निर्माण गरिएको छ। फन पार्क घुम्नका लागि कम्तीमा 7.5 घण्टा लाग्ने प्रबन्ध निर्देशक ईश्वर विकल सापकोटाले बताए।
चितवनका जति पनि जनताहरू हुनुहुन्छ, जति पनि र मनोरञ्जनको लागि उत्साहित मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई बाहिर जाने ठाउँ अल्टरनेटिभ नै छैन। हिजोबाटै सुनेको सौरा हो, आज हामी सौरा एउटा मनोरञ्जनको केन्द्र छ, तर त्यो बाहेक जो एउटा साँच्चीकै मनोरञ्जन लिनको लागि चाहिँ अब हामीले जेम्स वर्ल्ड फन पार्क स्थापना गरेका छौँ, जहाँ एकै दिनमा 4000 भन्दा बढी मान्छेहरूले विभिन्न प्रकारको, चाहे तपाईँ वाटर सेक्सन होस्, चाहे किड्स सेक्सन होस्, चाहे ड्राई गेम सेक्सन होस्, चाहे डाइनोसोर सेक्सन होस्, लगायत थुप्रै गेमहरूको राम्रोसँग मजासँग अनुभव लिन सक्नुहुनेछ।
संसारबाट लोप भइसकेको डाइनोसर प्रजातिबारे जानकारी हुने खालको जुरासिक पार्क समेत बनाइएको छ। पार्कमा भएका सबै खेल खेल्नका लागि प्रति व्यक्ति 750 रुपैयाँ शुल्क तोकिएको छ। फन पार्क वैशाख 1 गतेबाट सञ्चालनमा ल्याउने तयारी गरिएको छ।
घना सहरको बीचमा फन पार्क राखिएको छ। नेपालमै सबैभन्दा ठुलो फन पार्क दावी गरिएको छ। रमाउनका लागि सस्तोमा तर धेरै बेर रमाउने खालको वातावरण सिर्जना गरिएको छ। निजी क्षेत्रबाट गरिएको यो किसिमको काम चितवनका लागि निकै उपयोगी मानिएको छ। अनिल ढकाल, भरतपुर, चितवन।